नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीलाई तिर्नुपर्ने सबै ऋण चुक्ता गरेको छ। 9 महिना अघिसम्म 20 अर्ब बक्यौता रहेको निगमले उपभोक्तालाई चर्को मारमा पार्दै ऋण चुक्ता पारेको हो। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली अवलम्बन गर्ने कानुनी व्यवस्था भए पनि उपभोक्ता अधिकारलाई हनन गर्दै निगमले अत्याधिक नाफा लिइरह्यो। आईओसीले मूल्य घटाए पनि आयल निगमले घाटा रहेको भन्दै मूल्य समायोजन गरेन। उपभोक्ताले पेट्रोलियम पदार्थ प्रयोगमा मात्रै नभएर सवारी साधन खरिद गर्दादेखि हरेक वर्ष विभिन्न नाममा राज्यलाई कर तिर्ने गर्छन्। करको भारी बोकाइने मुलुकमा नागरिकले सुविधा कहिले पाउने? उपभोक्ता अधिकारका विषयमा सम्बोधन कसले गर्ने? यस्ता तमाम प्रश्न अनुत्तरित नै छन्। अहिले पनि विभिन्न नामदारी कर तिरेर निगमले पेट्रोलमा प्रति लिटर 12, डिजेलमा 13, मट्टीतेलमा 27, हवाई इन्धनमा आन्तरिकतर्फ 37 र बाह्यतर्फ 57 रुपैयाँ नाफा कमाइरहेको छ। यसरी निगमको पाक्षिक नाफा मात्रै 1 अर्ब 60 करोड हाराहारी हुने अनुमान छ। खाना पकाउने ग्यासमा पनि ठूलो घाटाको अवस्था छैन। नागरिकले श्वास फेर्दा पनि कर तिर्नुपर्ने र राज्यले जसरी पनि चुस्ने जुन प्रणालीको विकास गरिँदैछ, यसले राज्य र नागरिक बीचको सम्बन्धलाई थप खुकुलो पार्ने डर रहिरहन्छ। जनता करका स्रोत मात्रै होइनन्, सुविधा प्राप्त गर्ने हक अधिकार पनि हुने भन्ने मान्यता जब राज्यले सोच्दैन तबसम्म नागरिक राज्यप्रति उत्तरदायी बन्न कठिन हुनेमा कुनै आशंका छैन। पेट्रोलियम पदार्थमा लगाइएका अनावश्यक कर हटाइयोस्, स्वचालित मूल्य प्रणालीलाई लागू गरियोस्। जनता चुसेर राज्य सञ्चालन गर्ने प्रवृत्तिले राज्य विरुद्धको आवाजलाई थप बलियो पार्ने भएकाले सरकारले बेलैमा सचेतता अपनाओस्। अब न्यूज 8 का हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणबारे सीआईबीको अनुसन्धान कायमै, आजै थप 3 जना आरोपी पक्राउ। आफ्नो संलग्नता नभएको बाबुरामको स्पष्टीकरण, माधव नेपाल मौन। विभाजित भएका कम्युनिस्ट नेताहरू फेरि नेकपा बिउताउनु पर्ने बहसमा शक्ति क्षयीकरणमा परेपछि एकतामा जोड, तीनतिर फर्किएका नेताहरू विभाजनको कारण खोज्दै।
नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढ्यो।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्ष उत्कर्षमा, पार्टी सच्याउने भन्दै नेतृत्व हटाइने रणनीतिमा गगन। असार 31 गते जिल्ला सभापतिको भेला डाकियो।
एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनु।
केन्द्रीय गठबन्धनको प्रभाव प्रदेशसभामा पनि देखियो। एमालेको अवरोधका कारण बागमती र लुम्बिनी प्रदेशसभाको बैठक चल्न सकेन। कोशीमा नयाँ सरकार गठनको आह्वान। र नयाँ आर्थिक वर्षका लागि आर्थिक विधेयक 2080 बहुमतले पारित, बजेट कार्यान्वयनको बाटो खुल्यो। राष्ट्रिय ऋण उठाउने विधेयक पनि पारित।
आर्थिक विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु।
हामी निरन्तर न्युजमा छौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा अनुसन्धान जारी नै छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्री तथा पूर्व गृह सचिव सहित थुनामा छन्। यो प्रकरण नसकिँदै सरकारले 1.5 वर्ष अघिको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फाइल पुनः खोलेको छ। यो प्रकरणमा सीआईबीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित केहीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। आइतबार थप 3 जना पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री समेत जोडिएको सरकारी जग्गा हडप्ने यो प्रकरण कसरी अगाडि बढ्दैछ, आम चासोको विषय बनिरहेको छ। एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र एमाले नेता विष्णु पौडेल सहित झण्डै 400 जना मुछिएका छन्। यही मुद्दामा काङ्ग्रेस नेता विजय कुमार गच्छदार सहित पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी समेत छानबिनमा छन्।
ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा गराइएको प्रकरणमा 1.5 वर्षअघि अनुसन्धान सुरु भई रोकिएको थियो। आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित हुनुभन्दा एक दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई पक्राउ गरेको थियो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले बजेटको विरोध गरिरहँदा यो प्रकरणले माधव नेपाललाई झस्कायो। बजेट पारित हुनै नदिने बताइरहेका समाजवादीका सांसदहरू बजेटका पक्षमा एकमत भए। तर यसबारेमा नेता नेपालले केही अभिव्यक्ति दिएका छैनन्। 2069 सालमा पशुपति टिकिन्छा गुठीको नाममा 3 रोपनी 12 आना सरकारी जग्गा लगेर हिनामिना भएको थियो। तत्कालीन भट्टराई नेतृत्वको सरकारले त्यतिबेला मन्त्री परिषदको सामाजिक समितिमा फाइल पठाई समितिको निर्णयलाई सदर गरेको थियो। तर यो मुद्दामा मुछिएका डाक्टर भट्टराईले भने आफ्नो कुनै संलग्नता नभएको भनी सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका छन्। अख्तियारको टोलीलाई यसबारेमा आफूले बयान दिइसकेको भन्दै भट्टराईले कुनै पनि ढंगले यो प्रकरणमा आफ्नो र आफू निकट कुनै व्यक्तिको स्वार्थ नजोडिएको बताएका छन्। यो प्रकरणमा सीआईबीले अनुसन्धान जारी नै राखेको छ। अनुसन्धानको क्रममा अहिलेसम्म कर्मचारी र बिचौलियाले 22 रोपनी 10 आना जग्गा नै घुस लिएको भेटिएको छ। सीआईबीले व्यवसायी गुरुङ, पूर्व निर्वाचन आयुक्त शाह, मालपोतका कर्मचारीद्वय धर्मप्रसाद गौतम तथा गोपाल कार्कीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। पूर्व गृह सचिव नारायण गोपाल मलेगो, जनकपुर बम विस्फोट लगायत अपराधमा जेलमा रहेका पूर्व राज्यमन्त्री सञ्जय शाह टक्ला पनि सरकारी जग्गा हिनामिना प्रकरणको छानबिनमा छन्। नक्कली कागजपत्र बनाएर मन्त्री परिषदलाई समेत प्रभावमा पारी मालपोतका कर्मचारी र बिचौलियाले सरकारको नाममा आइसकेको यो जग्गा सुवर्ण शमशेर राणाका परिवारको नाममा लगिएको थियो। राणा परिवारको घुस बापत मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्य, मालपोत विभागका शाखा अधिकृत प्रेमबहादुर खापुङ, राष्ट्रिय योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारी, दिल्ली बजार मालपोतका अधिकृत धर्मप्रसाद गौतम, नासु जगत पुडासैनी र दिल्ली बजार मालपोतका प्रमुख रहेका कलाधर देउजा, दिल्ली बजार मालपोतका मालपोत अधिकृत सुरेन्द्रमान कपाली, तत्कालीन नासु युक्त प्रसाद श्रेष्ठ र समरजङ कम्पनीका सहलेखापाल विनोद प्रसाद पौडेलले जग्गा बकस लिएका थिए। तीमध्ये मुकुन्द आचार्य तथा युक्त प्रसादको मृत्यु भइसकेको छ। भुटानी शरणार्थी प्रकरण जस्तै यो घटनामा पनि अनुसन्धान प्रभावित पार्न सक्ने भन्दै आशंका व्याप्त छ। त्यसैले सत्ताको सौदाबाजीमा हो वा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुसार प्रधानमन्त्रीले यसको फाइल खोलेका हुन्। त्यो भने हेर्नै बाँकी नै छ। एकता, विद्रोह, विभाजन र रूपान्तरण कम्युनिस्ट पार्टीका नेताहरूका लागि सामान्य विषय बन्छ भन्ने भाष्य स्थापित देखिन्छ। नेताहरूले नै एकता, विद्रोह, विभाजन, रूपान्तरणलाई राजनीतिक चक्रको रूपमा अर्थ्याउन थाले पनि शक्ति क्षयीकरणमा परेपछि भने एकतालाई नै जोड दिन्छन्। एकीकृत भएर शक्ति आर्जन गरिसकेपछि फेरि विभाजनकै बाटो समात्छन्। नेपाली कम्युनिस्ट आन्दोलन किन स्थिर बन्न सक्दैन त? एक रिपोर्ट। पुष्पलालले थालेको कम्युनिस्ट चेतनाको आन्दोलन होस् वा पुष्पकमल दाहाल प्रचण्डले गरेको 10 वर्षे सशस्त्र जनयुद्ध नै किन नहोस्, जनतामा चेतना ल्याउने र मानिसलाई राज्यले दमन गर्न खोजे विद्रोह गर्नुपर्छ भन्ने चेत भरिदिएकै छ। जनताको मुक्तिका निम्ति भन्दै आन्दोलन र विद्रोह गरेका नेताहरू जनताले विश्वास गर्दा गर्दै पनि पार्टीभित्रै किन अविश्वासको पर्खाल निर्माण गरिदिन्छन्? यो मुख्य प्रश्न बन्न पुगेको छ। कम्युनिस्ट भनेकै विरोध गर्ने र राज्य सत्ताको चरित्रमाथि खरो टिप्पणी गर्ने जुन परम्परा बन्न पुग्यो, यसले नेताहरू ससाना विषयमा विभाजनमा रमाउने प्रमुख कारण बनेको छ। पार्टी सत्ता होस् वा राज्य सत्ता, यसका निम्ति हुने संघर्षलाई विचारको लडाईँको लेप दिएर छुटिने नेताहरू पछिल्लो समय फेरि एकताको विषय रटान लगाउन थालेका छन्। 2074 को चुनावमा अभूतपूर्व मत पाएको कम्युनिस्ट पार्टी तत्कालीन नेकपा शक्ति संघर्षका कारण विभाजन भयो। नेताहरूले विभाजनको दोष एकले अर्कोलाई दिएर आफूबाट के कमजोरी भयो भन्ने विषयलाई ढाकछोप गरिरहे। तर फेरि जनमतले संकटमा पार्न थालेपछि उनीहरूले असुरक्षित महसुस गर्दा एकताको विषयलाई भावनात्मक ढंगले पेश गर्न थालेका छन्। केही दिन पहिले एमाले अध्यक्ष केपी ओलीले नेकपा विभाजनको कारण खोजेर जनतालाई भन्नुपर्ने भन्दै त्यसमा दोष कसको कति छुट्याउनु पर्ने बेला आएको बताए। उनको यो अभिव्यक्तिमा पुनः एकता प्रयासको संकेत स्पष्ट बुझ्न सकिन्छ।
स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने त्यसले भविष्यलाई हामीलाई राम्रै पुर्याउँछ। यस दिशामा, यस सन्दर्भमा बडालजीले एउटा राम्रो प्रयास
ओली प्रचण्ड माधवसँग पार्टी एकताका निम्ति तत्काल तयार होलान्? ओलीले उनीहरूलाई विश्वास गर्लान्? यस्तो प्रश्नको जवाफ हुन्न भन्ने नै आउला। तर नयाँ दलको उदय, सामाजिक सञ्जाल लगायत उपचुनावको रुझान, कार्यकारी पद सम्हालेका नेताहरूमाथिको जनआक्रोशलाई नियालेका ओलीले पनि बिस्तारै कम्युनिस्ट एकताको बाटो समात्न कोसिस गर्ने देखिन्छ। यसरी नै युद्धको रापतापबाट आएको माओवादी केन्द्र पनि एकपछि अर्को गर्दै क्षयीकरणमै छ। यसकारण प्रचण्डले पनि बलियो बन्न एकताका विश्वास गर्नुको विकल्प छैन। सम्भवतः यही कारण उनी हठात एकताको राग अलाप्न थालिसकेका छन्।
विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ।
एकता, रूपान्तरण, विद्रोह र विभाजनको चक्रले कम्युनिस्ट आन्दोलनलाई जीवन्त राखेको दावी गर्ने प्रचण्डले शक्ति क्षयीकरणकै कारण एकता खोजेका छन्। यता राष्ट्रिय पार्टी समेत नबनेपछि जनताको विश्वास आफ्नो पार्टीलाई नभएको बुझेका माधव नेपालले पनि पार्टीमा देखिएका मतभेदलाई एक छेउ राखेर पार्टी एकतामा जान इच्छुक देखिन्छन्। ठूलो कम्युनिस्ट पार्टीको नेतृत्व गरिसकेका उनलाई शक्ति भोग हुनु स्वाभाविक पनि हो। यसकारण पनि माधवले प्रचण्डको पक्षमा सामान्य विरोधका स्वर दिए पनि प्रशंसा गर्न छाडेका छैनन्। असन्तुलित अभिव्यक्तिका कारण विवादित बने पनि उनले कम्युनिस्ट सरकारलाई जोगाउनु पर्ने भन्दै प्रचण्डको अघोषित बचाउ गर्न छाडेका छैनन्।
कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझै गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ।
यति मात्रै नभएर संसदीय व्यवस्था नै नमान्ने घोषित रणनीति अख्तियार गरेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव पनि अन्तत कम्युनिस्ट पार्टी एकताको पक्षमा उभिन पुगेका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको तहमै छलफलका लागि खुला देखिएका विप्लवले पनि सचेततापूर्वक पार्टी एकताको पहल गरिरहेका छन्। कम्युनिस्ट पार्टीहरूले विश्वास गर्ने रूपान्तरण र एकता, विभाजन र विद्रोहलाई फ्युजन गर्न सक्लान्? उनीहरू व्यक्तिगत लोभलाई त्यागेर सामूहिकतामा विश्वास गर्लान्? पद, मोह, शक्तिभन्दा माथि देश र राजनीतिक स्थिरता हुन्छ भन्ने विश्वास गर्लान्? यो आम प्रश्न हो। तर शक्ति क्षयीकरण, नयाँ दलको आक्रामक जनसम्बन्ध विस्तार र ट्र्याक बाहिर पुगेको देशको स्थितिको फाइदा उठाउन सक्ने सबै खाले शक्तिका विरुद्ध एकता रूपान्तरणमा पुग्न सक्लान् त? यो भने भविष्यले नै देखाउनेछ। तर उनीहरू कमजोर बन्ने डरका कारण यति बेला भयभीत त भने पक्कै बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। लोकतान्त्रिक अभ्यासमा लामो विरासत बोकेको दावी गर्ने मुलुकको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसको आन्तरिक जीवन धर्मराउने त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। झण्डै 7 दशक लामो लोकतान्त्रिक अभ्यास गरेको काङ्ग्रेसभित्रको विवाद सडक र सार्वजनिक मञ्चमा छताछुल्ल पोखिन थालेको छ। यही बीचमा काङ्ग्रेसले असार 21 गते जिल्ला सभापतिहरूको भेला बोलाएको छ। पार्टीको आन्तरिक विवाद उत्कर्षमा पुगेपछि पार्टीभित्रको आन्तरिक लोकतन्त्र सद्य रहला प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
कंग्रेस महामन्त्री गगन थापाका पछिल्ला अभिव्यक्ति सभापति शेरबहादुर देउबा लक्षित सुनिन्छन्। सभापति देउबाको कार्यशैली र आचरणकै कारण कंग्रेस इतिहासकै सबैभन्दा कमजोर धरातलमा उभिएको महामन्त्री थापाको आरोप छ। नेतृत्वको एकलौटी निर्णयले पार्टी जीवन नै धर्मरमा परेको बुझेका थापाको सुसुप्त विद्रोह पार्टीको आन्तरिक विषय मात्रै रहला, यो चासोको विषय हो। पछिल्लो समय त सार्वजनिक मञ्चमै थापाले कंग्रेस रूपान्तरणका लागि सबैभन्दा पहिले पार्टीबाट देउबा प्रवृत्तिलाई अपदस्थ गर्नुपर्ने भन्दै आक्रोश पोख्ने गरेका छन्। प्राय सार्वजनिक कार्यक्रममा थापाले कंग्रेसमा देखिएको यथास्थिति, गुटबन्दी, परम्परावादी र सत्तावादी चरित्रले कंग्रेसलाई सङ्कटको बाटोमा पुर्याएको भन्दै त्यसलाई चिर्ने सङ्कल्पसहित आफू अगाडि बढिरहेको जिकिर गरिरहेका छन्।
संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो।
पार्टी निश्चित मापदण्ड, आचार संहिता, नियम र परिधिभित्र रहन्छ। महामन्त्री द्वयको नजरमा सभापति देउबा मुख्य जिम्मेवार देखिए पनि कंग्रेस कमजोर हुनुका पछाडि पार्टीभित्र मौलाउँदै गएको संस्थागत अराजकता प्रमुख कारक हो भन्ने आम बुझाइ पनि जबरजस्त देखिन्छ। कंग्रेस नेताहरू आफ्नो पार्टीलाई लोकतन्त्रको हिमायती ठान्दछन्, तर तिनै नेताहरू पार्टीलाई विधि र विधान अनुसार सञ्चालन गर्न सकिरहेका छैनन्। विधान त कंग्रेस केन्द्रीय समितिको बैठक 2 महिनामा एकपटक बस्नुपर्ने प्रावधान छ, तर कंग्रेसको 14औं महाधिवेशन सकिएपछि हालसम्म जम्मा 2 पटक मात्रै केन्द्रीय समितिको बैठक बसेको छ। यस्तै दृष्टान्तलाई नियाल्ने हो भने पनि कंग्रेसभित्र संस्थागत बेथिति मौलाउँदै गएको कुरा प्रष्ट बुझ्न कठिन छैन। पार्टीभित्रका यस्ता बेथितिलाई समाधान गर्न र नियमित बैठक सञ्चालन गर्न पार्टीको जिम्मेवार व्यक्ति महामन्त्रीको भूमिका के, कार्यकर्ता तहबाट प्रश्न पनि उठ्न थालेको छ। कंग्रेसको रूपान्तरण र परिवर्तनको बहस नौलो भने होइन। विगत लामो समयदेखि नै नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउँदै संस्था पनि इतर पक्षले विद्रोह गर्दै आइरहेको छ। कंग्रेस महामन्त्री द्वयले पार्टीको 14औं महाधिवेशनपछि निरन्तर खबरदारी पनि गर्दै आइरहेका छन्। झन्डै 7 दशक लामो लोकतान्त्रिक अभ्यास गरेको कंग्रेसमा यस्ता खालका खबरदारी र आलोचनाले पार्टीको आन्तरिक लोकतन्त्रलाई झनै मजबुत बनाउँछ। तर कंग्रेसको आन्तरिक जीवन नै धर्ममा पारेर गरिने विद्रोहले भने पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई सखाप पार्दै लैजान्छ। यति मात्र होइन, यसरी सडक र सार्वजनिक मञ्चमा पोखिने रिस र आवेगले कार्यकर्ता तहमा नैराश्यता पैदा त गर्छ नै, सिङ्गो राजनीतिक प्रणालीमाथि नै खतरा निम्त्याउँछ। त्यसैले पार्टीभित्रका आन्तरिक लडाईँलाई छताछुल्ल पार्नुभन्दा पार्टीभित्रै रापसाप गर्दै अगाडि बढ्नु नै हितकार हुने जानकारहरूले नै दावी गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
कोशी प्रदेशसभाबाट मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले नेतृत्वको सरकार ढल्यो। एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठन हुन नसक्दा कामचलाउ सरकार छ। यो प्रदेशमा कसैले पनि बहुमत दावी गर्न सक्ने अवस्था छैन। संसदीय अङ्कगणितका कारण नयाँ सरकार बन्ने सम्भावना पनि अत्यन्त न्यून छ। काङ्ग्रेस माओवादी गठबन्धनलाई बहुमत पुर्याउनका लागि राप्रपा निर्णायक छ। राप्रपाले भने आफूहरू सत्ताको बाढीचुडीमा नलाग्ने बताएपछि कोशी प्रदेशमा नयाँ सरकार गठन झनै अन्यलपूर्ण बनेको छ। एक रिपोर्ट।
असार 15 गते विश्वासको मत लिन नसकेपछि कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार कामचलाउ बनिसकेको छ। कंग्रेस माओवादी गठबन्धनले बहुमत पुर्याउन सकिरहेका छैनन्। उनीहरूले राप्रपालाई साथ लिन केन्द्रदेखि नै प्रयास गरिरहेका छन्। कुनै पनि पक्षले बहुमत पुर्याउन नसकेको अवस्थामा मध्यावधि निर्वाचनको विकल्प रहँदैन। त्यसैले मध्यावधि रोक्न पनि राप्रपाले साथ दिने संकेत गरेको थियो। तर वर्तमान राज्य व्यवस्थाकै विरोधी शक्ति राप्रपाले स्थिरता भन्दा अस्थिरतामै राजनीतिक फाइदा देखेको छ। तसर्थ ऊ भागबण्डा लगाउने कार्य गलत भन्दै अस्थिरतातर्फ नै धकेल्ने प्रयासमा लागेको छ। राप्रपाले साथ नदिँदा नयाँ सरकार बनाउन संख्या नपुग्ने देखिएको छ। कामचलाउ सरकारका प्रवक्ता समेत रहेका राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले देशको स्थायित्वका लागि आफूहरूले प्रयास गर्ने भए पनि मुख्यमन्त्रीका लागि मरिहत्ते नगर्ने बताएका छन्। उनले सत्ता गठबन्धनसँग मात्र होइन, विपक्षी गठबन्धनसँग पनि बहुमत नभएको बताउँदै सभामुखलाई कुनै पनि दलले आफ्नो सदस्यका रूपमा समावेश गर्न नमिल्ने धारणा व्यक्त गर्छन्। उनले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन हुने बताएका छन्।
तर सभामुखको चाहिँ एक्चुअल पोजिसन के हो भने सभामुख अहिले कुनै पार्टी विशेषको हुनुहुन्न। उहाँले चाहिँ हाउसमा रेकर्ड भएकै कुरा यहाँहरूलाई थाहा छ, यहाँहरूको क्यामेरामा पनि कैद छ त्यो कुरा कि उहाँले चाहिँ सबै दलको चाहिँ सबै किसिमका दलको जिम्मेवारीहरू त्याग गरेको कुरा घोषणा गर्नुभएको छ र उहाँलाई दलको व्हिप लाग्दैन।
उद्योग, कृषि तथा सहकारी मन्त्री समेत रहेका सिटौलाले आफूहरूसँग कुनै पनि राजनीतिक दलहरूको कुराकानी नभएको जानकारी दिँदै कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति आए आफूहरू तयार रहेको बताए। कोशी प्रदेश माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्बोले भने सरकारले विश्वासको मत लिन नसकेको हुनाले केन्द्रीय समीकरण अनुसार गठबन्धन गरेर अर्को सरकार गठन गर्ने बताए। उनले अब नयाँ सरकार बनाउने बाटो खुलेको भन्दै दलहरूबीच सहमति गरेर अगाडि बढ्ने बताए।
प्रदेश प्रमुखज्यूले नयाँ सरकारको निम्ति आह्वानको प्रक्रिया सुरुवात गरिसके पछाडि हामी गठबन्धनको तर्फबाट बहुमतसहित हामी चाहिँ मुख्यमन्त्रीको सरकारको दाबी गर्छौँ र गठबन्धनको नेतृत्वमै सरकार बन्छ।
विपक्षी दलहरू गठबन्धन गरेर सरकार बनाउन तातिरहेका बेला अधिवक्ता रूपेश कोइरालाले भने नेपालको कानून र नेपालको संविधानमा निर्णायक मत बाहेक सभामुखले मत दिन पाउँछन्, तर सभामुख कुनै पनि दलको नहुने भएकाले उनको मत कुनै पनि पार्टीले जोड्न नमिल्ने बताए।
नेपालको संविधानलाई विश्लेषण गर्दा सभामुख पदमा उम्मेदवार हुन्जेलसम्म वा विजय पूर्वसम्म निज प्रतिनिधि सभाको सदस्य कुनै राजनीतिक दलको सदस्य रहन सक्छ, तर निर्वाचन पश्चात निजले त्यो राजनीतिक दलको सदस्यता नै परित्याग गरे अवस्था हुन्छ। राजनीतिक दलको सदस्यता नै परित्याग गरिसकेका मान्छे कुनै राजनीतिक दलको सदस्य हुँदै हुँदैन भने ऊ त्यो राजनीतिक दलको सङ्ख्यामा कसरी जोडिन्छ? ऊ इन्डिपेन्डेन्ट हुन्छ।
बहुमतका लागि 47 जना सांसदहरू चाहिने कोशी प्रदेशमा सत्तापक्षी एमाले र राप्रपासँग 46 सांसद रहेको छ भने विपक्षीहरू नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीसँग 45 जना सांसदहरू रहेको छ। जनता समाजवादी पार्टीले भने तटस्थ बस्ने निर्णय गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बागमती प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। गत 12 गतेबाट सुरु भएको छलफल कार्यक्रममा सत्तापक्षले बोल्न नपाउँदै विपक्षी दलहरूको विरोधले बैठक पटक पटक स्थगित भएको छ। आइतबार तेस्रो पटक बसेको दुवै बैठक विपक्षी दलको नाराबाजीका कारण अवरुद्ध हुन पुगेको छ। बागमतीमा झण्डै 3 साता बित्दा पनि बजेटमाथिको छलफल चल्न सकेको छैन। बागमतीमा मात्र होइन, लुम्बिनी प्रदेशमा पनि एमाले संसद चल्न दिएको छैन। एक रिपोर्ट।
बागमती प्रदेश सभाको आइतबारका लागि बोलाइएको बैठक पूर्व निर्धारित समयमा सुरु हुन सकेन। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बल्ल तल्ल अपराह्न 4 बजेपछि मात्रै सुरु भयो। बैठकमा शून्य समय र विशेष समय नरहने सभामुख भुवन कुमार पाठकले जानकारी गराउँदै बोल्नको लागि नेपाल मजदुर किसान पार्टीका संसदीय दलका नेता सुरेन्द्र राज गोसाईलाई समय दिए। लगभग 10 मिनेट बजेटको विरुद्धमा बोलेपछि सभामुख पाठकले नेपाली कंग्रेसकी मायादेवी शर्मालाई समय दिए। तर शर्मा रोस्टमसम्म पुग्न नपाउँदै बजेटको विरुद्धमा विपक्षी दलहरूले नाराबाजी नै सुरु गरे। सरकारले ल्याएको बजेटको विरुद्धमा विपक्षी दलहरू उत्रिएपछि आइतबारको लागि बोलाइएको बैठक पनि चल्न पाएन। सत्तामा बसेपछि जे पनि जायज छ भन्ने प्रवृत्तिको अन्त्य नभएसम्म एकलौटी ढंगले बजेट आइरहने विपक्षी दलहरूको गुनासो छ।
सत्तामा बसेपछि जे पनि जायज, जे पनि गर्न मिल्ने र आफ्नै तर्फ मात्र अथवा विपक्षलाई माइनसै गर्नुपर्ने अप्रजातान्त्रिक भयो भनेर आज पनि हामीले राख्यौँ र वास्तवमा त्यही नै हो। यो अत्यन्त अप्रजातान्त्रिक र भागबण्डाको मानसिकताबाट ग्रस्त र पक्षपात र विपक्षलाई पेल्ने एउटा अस्त्रको रूपमा यो बजेट आयो।
यता सरकारले एकपक्षीय ढंगले ल्याएको बजेट संशोधन नभए विरोध कायमै रहने प्रमुख प्रतिपक्षी दलका नेताहरूको धारणा छ। बजेट संशोधन भए प्रदेशसभा चल्ने, नभए नचल्ने प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ छ।
विभेदकारी, असमानता र यो निश्चित मन्त्रीसँग केन्द्रित भएको बजेट बागमती प्रदेश सभाले बहिष्कार गरेको छ, खारिज गरेको छ। यो जबसम्म यो सुधारिँदैन र यसलाई रिराइट गरिँदैन तबसम्म अन्त यो सभा चल्दैन।
त्यसो त सरकारले बजेट निर्माणका बेला विपक्षी दलहरूलाई पनि छलफलमै राखेर बनाएको दावी गर्दै आएको छ। बजेट संशोधनको चर्को नाराबाजी हुँदै गर्दा छलफलमा आए संशोधन गर्न पनि सरकार तयार रहेको सत्ता पक्षको धारणा छ।
सरकार एकदमै लचिलो छ। विपक्षीहरूसँग बसेर उहाँहरूको पुरा गर्न सकिने मागहरू हामी पुरा गरेर जानको निम्ति प्रतिबद्ध नै छौँ र यदि अब उहाँहरू मिलेर जानको निम्ति तयार हुनुभयो भने यसमा त सामान्यतः हामीले संशोधन गर्नको निम्ति के आपत्ति हुन्छ र?
बागमती प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटमा अर्थमन्त्री बहादुर सिंह लामाको गृह जिल्ला नुवाकोट, मुख्यमन्त्री शालिग्राम जमकटेलको गृह जिल्ला धादिङ र भौतिक पूर्वाधार विकास मन्त्रीको गृह जिल्ला सिन्धुपाल्चोकमा धेरै पारिएको भन्दै विपक्षी दलहरूले बजेटमा समानुपातिक वितरण प्रणाली लागू गर्न माग राख्दै आएका छन्।
बजेट संशोधन नभए बैठक चल्नै नदिने विपक्षको अडानले न प्रदेशसभा बैठक चल्न पाएको छ न त सरकार पक्षले आफ्ना धारणाहरू नै प्रस्तुत गर्न पाएका छन्। यद्यपि विपक्षी दलहरूसँग छलफल गरेर अब छिट्टै निकास निकाल्ने सरकार पक्षको दाबी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
आगामी आर्थिक वर्षका लागि आर्थिक विधेयक 2080 बहुमतले पारित भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमाथि भएको छलफलले आर्थिक विधेयक 2080 बहुमतले पारित गरेको हो। यो सँगै अब आगामी वर्षको बजेट कार्यान्वयनको बाटो खुलेको छ। त्यस्तै प्रतिनिधि सभामा राष्ट्र ऋण उठाउने विधेयक 2080 पनि बहुमतले पारित भएको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट कार्यान्वयनको बाटो खुलेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमाथि भएको छलफलले आर्थिक विधेयक 2080 बहुमतले पारित गरेसँगै बजेट कार्यान्वयनको बाटो खुलेको हो। आर्थिक विधेयक 2080 माथि आएका सबै संशोधनहरू बहुमतले अस्वीकृत भएका छन्। प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक विधेयक 2080 माथि निर्णयार्थ पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए।
सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
आगामी वर्षका लागि विनियोजन विधेयक प्रतिनिधि सभाबाट बुधबार नै पारित भइसकेको छ। आर्थिक विधेयक छलफलमा विधेयक पारित हुनुपर्छ भन्नेको संख्या धेरै रहेपछि आर्थिक विधेयक 2080 बहुमतले पारित।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु।
आर्थिक विधेयक 2080 पारित भएसँगै अर्थमन्त्री महतले राष्ट्र ऋण उठाउने विधेयक 2080 माथिको दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरे।
सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
राष्ट्र ऋण उठाउने विधेयक 2080 माथि आएका दुईवटै संशोधन प्रस्ताव प्रतिनिधि सभामा बहुमतले अस्वीकृत भएपछि प्रतिनिधि सभाले राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित गरेको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु।
सरकारले चालु वर्षमा 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य निर्धारण गरेको छ भने आगामी बजेटले 4 खर्ब 52 अर्ब रुपैयाँ ऋण लिने प्रस्ताव गरेको छ। पछिल्लो 10 वर्षमा यो 3 गुणाले बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणबारे सीआईबीको अनुसन्धान कायमै। आज थप 3 जना आरोपी पक्राउ। आफ्नो संलग्नता नभएको बाबुरामको स्पष्टीकरण। माधव नेपाल मौन। विभाजित भएका कम्युनिस्ट नेताहरू फेरि नेकपा बिउताउनु पर्ने बहसमा शक्ति क्षयकरणमा परेपछि एकतामा जोड। तीनतिर फर्किएका नेताहरू विभाजनको कारण खोज्दै।
नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढ्यो।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्ष उत्कर्षमा पार्टी सच्याउने भन्दै नेतृत्व हटाउने रणनीतिमा गगन। असार 21 गते जिल्ला सभापतिको भेला डाकियो।
एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनु?
केन्द्रीय गठबन्धनको प्रभाव प्रदेशसभामा पनि देखियो। एमालेको अवरोधका कारण बागमती र लुम्बिनी प्रदेशसभाको बैठक चल्न सकेन। कोशीमा नयाँ सरकार गठनको आह्वान।
र नयाँ आर्थिक वर्षका लागि आर्थिक विधेयक 2080 बहुमतले पारित, बजेट कार्यान्वयनको बाटो खुल्यो, राष्ट्र ऋण उठाउने विधेयक पनि पारित।
आर्थिक विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।